हेलो एभ्रिवान, नमस्ते टु अल। आज पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तर भिडियो हामी ट्रेकिङ जाँदैछौँ।
ट्रेकिङ हिँडेको भन न,
कहाँको ट्रेकिङ भने हामी गिजान जाँदैछौँ, तल्लो गिजान।
तल्लो गिजानको ट्रेकिङ।
तल्लो गिजानको ट्रेकिङ भर्खरै पोखरादेखि आयौँ हामी, बाइक के अरे ट्याक्सीमा हुँदै आयौँ। अब चाहिँ हाम्रो ट्रेकिङ सुरु भएको छ दोबिलादेखि गिजानको। देख्न सक्नुहुन्छ सबैजनाले भारी, मेरो पनि छ है।
रासन पानी सबै लिएर हिँड्यो है, क्याम्पिङ बस्ने भनेर पुरै।
अनि यहाँ लट्ठी पनि टेक्दै। ल भन्नु, के भन्न छ भन्नुहोस् भन्नुहोस्। बेप्सु
स्या मुखभरि
जे त आउनु हुन्थ्यो कि आइन, बाटो देखेर चाहिँ
स्यासा परिसक्यो यत्तिकैमा,
हो त क्या हो?
काम
पसिना आयो। खोइ खोइ बाफ्रे बुवाको चाहिँ टिलिक टिलिक टल्के खयो।
चामल छ क्या यहाँ चाहिँ फेरि।
मम्मीको त त्यस्तो बुर्रा आउँदो रहेछ, हेर्नु न यहाँ।
म त पुछेको, म त
अरूको फेरि अस्ति यस्तरी उस हुँदो रहेछ, चुइँदो रहेछ कि। हो या पसिना आयो ट्रेकिङ आएको भन्ने कि होइन, थाहा थियो होला पहिलादेखि। पहिला नि हामी मम्मीहरू नआउँदा सफा गर्न आएको थियौँ नि त, अहिले मम्मीहरू आउनुभयो अनि त्यही भएर सबैजना आएको सफा गर्नु छ।
रवि दाइ कहाँ पुगिसक्यो?
एउटा सामान त अझै अगाडि छ, अगाडि छ एउटा सामान। त्यो त खिच्नु छ नि त, उहाँलाई भेट्टाउनु छ। अब हामीले अगाडि हामीले देख्न सक्नुहुन्छ, हाम्रो गाउँको बाटो अस्ति नै देखिसक्नु भएको छ। यस्तो छ अहिले चाहिँ। के अरे बर्खा होइन, बर्खा लागेर हालत खराब छ बाटोको। कतै ढुङ्गा पल्टिरहेको छ, कसै कतै के भन्छ अरे।
लट्ठी फेरि के को टेक्दै हिँड्यो?
मैले चाहिँ घर मस्काउने कुरा कहाँ पुगिसक्नु रहेछ भाइ, तर कति छिटो है आउँद नि, झन् कति धेरै सामान बोकेर चाहिँ उहाँ चाहिँ अगाडि पुगिसक्नु भयो हामीभन्दा। हामी चाहिँ हुन त हल्का फुल्का सामान किन लागेको थियौँ त्यहाँ, घरमा खानेकुराहरू चाहिँ छैन नि त। जाँदा बित्तिकै कस्तो भोक लाग्यो अनि जाँदा बित्तिकै खाजा खानुपर्छ भनेर अनि हल्का फुल्का सामान किनेर रेडी बनाएर अनि त्यही भएर हाम्रो हल्का ढिलो भयो। अब चाहिँ यहाँ सानो फुच्चुले सुद्धा यहाँ भारी बोकेर हिँड्नुभयो छाताको। अहिले त ब्याग समात्नु भयो थियो,
यो झ्याउला रे यो किन? मलाई त झ्याउला रे हजुर।
अहिले त खुब मजा भएको थियो उसलाई, त्यही बोक्नु नि अहिले त्यही नै झ्याप लाग्यो अरे। आइया देख्न सक्नुहुन्छ यहाँ बाटोको हालत, कति मुनि पनि पुरा छ हेर्नु न पानीले।
मम्मी
कमिला सोचेन अनि त्यो अर्को कमिला हेर्ने कमिलाले
मैले त यात्रा रमाइलो छ के भन्ने अब पुरै बुवाले, बुवाको पनि दुई चारसम्म त जाँदैछ उता।
जाँदैछ बुवाको रमाइलो के अरे यात्रा रमाइलो छ भन्नु।
रमाइलो यात्रा छ हाम्रो, रमाइलो छ हाम्रो।
अझ एउटा दुईटा म त उतै खस्यो भनेको क्या, त्यो झोला खसेको झ्याप्प समात्नु भयो।
नसमाप्ने
अनि दुईटा थियो त्यो के अरे भन्यो नि लगेज चाहिँ दुईटा नि, दुईटा थियो, दुईटा मध्ये एउटा चाहिँ हामीले वहीँ फङ्गाङ फङ्गाङ पार्यौँ, वहीँ सक्यो।
हाम्रो भाग चाहिँ उतै निकालेर राख्यौँ।
हाम्रो भाग चाहिँ उतै निकालेर राख्यौँ अनि एउटा लगेज चाहिँ यहाँ बोकेर लिएर आयौँ। यहाँ बोक्नु भयो एकजना अगाडि लिएर जानु भइसक्यो हाम्रो गाउँको दाईले। हैया गर्मी भयो। बगेर साथीहरू, बगेर अब फल्ने बेला बगेर फल्ने बेला रहेछ त है।
फुले खाइ त
कति वर्ष पो भयो नखाएको त, तर देख्नुहुन्छ ढलान बाटोमा नि त गिटीहरू अर्काको गिटी बगेर लिएर यस्तो भयो कि।
पसिना आइसक्यो गाइस।
ए हो, यिनलाई चाहिँ पसिना आयो रे। अठरी गरौँ होला नि।
होइन एकछिन गरौँ अरे।
आउन।
लैन
त्यस्तै थियो र
हाम्रो गाउँको बाटो हेर्नुहोस्, यहाँ चाहिँ पहिरो गएको रहेछ क्या, बाटो नै यस्तो भएको छ।
एउटा फेरि के लाएर
यहाँ चाहिँ यहाँ गएर रहेछ क्या यसरी भए नि सबै बाटोमा आएको है। हेर्नु न है, यति हिँड्ने बाटो मात्रै रहेछ सबै, यत्रो बाटोको हिँड्ने बाटो मात्रै यति बाँकी रहेको रहेछ। यसरी गएको सबै। यहाँ पनि त्यस्तै रहेछ बाटो त, यहाँ पनि पहिरो गएर यहाँ पनि सानो बाटो रहेछ, साङ्ग्रो बाटो। यहाँ तल चाहिँ उता खोला देखेको चाहिँ मोदी खोला। साथीहरू गर्मी भयो, गर्मी। चिसो घर जाँदा बित्तिकै चिसो खाने भनेर कोक लिएर हिँडेको, त्यही कोक नै तातो भइसक्यो अब।
हजुर अन्त एकचोटि फेरि गाइदिनु त, फेरि गाइदिनु न एकपटक।
फेरि आइदिने ल है।
गीत सुन्नु है ल सबैजनाले हाम्रो दाइको।
ए आउन ओ माया ओ आऊ बाउलुङे नानी यो हिँडो भात मिलेर खाने हो, सत्ता मिलेर हामी माइत नहोइन घर जाने हो।
ल
हेर्नुहोस् हेर्नुहोस् बागलुङ बजार रहेछ
ल दाइको गीत सुन्दै सुन्दै थकाइ मेट्दै हामी अगाडि बढिरहेको छौँ। चैतरामा बसेको मनपर्छ। हामी चाहिँ भर्खर देउराली आइपुगेको छौँ। हाम्रो यो ठाउँलाई चाहिँ देउराली भन्छ। उता मन्दिर देखाउन बिर्सेछु, हाम्रो मन्दिर रहेको छ त्यहाँ चाहिँ। हामी मनले सम्झेर आयौँ मन्दिरलाई चाहिँ। बिर्सन। हाम्रो ट्रेकिङ जारी रहेको छ। भर्खर एकदम गर्मी भएको थियो, अनि चौतारामा बसेर रेस्ट गऱ्यौँ।
नानी अगाडि हिँड्छिन्।
अनि रेस्ट गरेर अनि त्यहाँपछि हल्का शीतलो नै आयो, डाँडा हल्का डाँडामा छ नि त, त्यही भएर अनि हल्का शीतलो खाएर अनि फेरि हामी अगाडि बढ्यौँ। अब चाहिँ हामी पुग्न लागेको छौँ। 10 मिनटमा पुग्छ होला है, 10-15 मिनटमा पुग्छ होला। फेरि अहिले हामी भारीमा भएर हो कि अहिले छिटो पुग्छ नि त, अहिले भारीमा छौँ, बिस्तारै यसरी हिँड्छौँ नि त, त्यही कारणले यहाँ लगेज रहेको छ हाम्रो यो। बेबीलाई थकै लागेन? भोलि मन्टेश्वरी छ बेबीको, तर आज हामीसँग आउनु पर्यो रे यिनलाई, वहीँ बस भनेको मान्नु भएन, पछि पछि आउनुभयो। बेबीको भोलि फिल्ड ट्रिप हो, छुट्टो बेबीको हो भोलि त हो नि।
होइन। वेनसडे भन्नु।
वेनसडे हो क्या, वेनसडे।
वेनसडे त हामी आउँछ।
मम्मीले ल्यायो निकाल्न भन्नु।
घर आइपुग्यौँ, तर यहाँ गेटको चाहिँ चाबी लाउनै बिर्सेछ, त्यही भएर हामीले चाहिँ आधा भित्र आधा बाहिर हुँदै यहाँ उस गर्दैछौँ। फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ।
चापी लाउने बिर्सेछ।
सामानहरू चाहिँ चाबी ल्याउनै बिर्सेछ बेबी, के गर्ने नि अब?
दुईजनाले तल उता ल उहाँ
गेटको त चाबी ल्याउनै बिर्स्यो त त्यस्तो
अब के गर्ने होला बिप्सिका?
यो लैजानु त बुवा आउनु।
के गर्ने खै?
हामीले पाउँछौँ ल्याउनु।
ल।
हामी घर आएर पनि सामान यस्तो राखेर अनि कस्तो भोक लागेको थियो, अनि हामीलाई यता सरदमहरू जुटाएर यहाँ चाहिँ यस्तो चटपटे बनाएर खान लागेको छौँ साथीहरू।
यसलाई काट्नु। खुर्सानी हेर न, यहाँ खुर्सानी।
देख्न सक्नुहुन्छ यहाँ सबै थोक मिसाएर केरा पनि खाइसकेर राखेको छौँ
होइन कि त्यो पिरुमा यहाँबाट खोल्नु पर्छ कि
चटपटे।
ए ल्याउ त, ल्याउ त।
फाइनल्ली घरमा 360मा खिच्नु पऱ्यो क्या। यहाँ चाहिँ आलस भएर ल लुनुङ्ग भएर बस्नुभयो।
500को 3 जोर, 500को 3 जोर,
विश्व
500को 3 जोर छ है।
यहाँ हाम्रो घरको लुक्स
छोड त, म नाना ओछ्याइदिन्छु, छोड त। मेरो नाना ओछ्याइदिन्छु अनि बस्छ छोड त, मेरो नाना ओछ्याइदिन्छु है।
पाली चाहिँ हाम्रो ढुङ्गाको छ है, हाम्रो
बाक्लो बनाएर उसले नाना।
ढुङ्गाको पाली।
म त कहाँ मर्न।
नजिक आएर देखाइदिनु न। यहाँ मुसाको गु मात्र कति
हेर्नुहोस् पुरै मुसाको गुनै गु झरेर यति जम्मा भयो।
यहाँ देखाउनु नि यहाँ।
अब सफा गर्नु छ सबै।
ल ल
गयो यो।
हेर्नु त, यो पनि निस्केर
के भन्नु त्यस्तो त मैले अझ त भन्नु थिइनँ है।
सफा। ओइ
नचलाउनु भनेको मैले अहिले।
माथिबाट उसबाट निकालेको। यहाँ चाहिँ सर्प उही हेर्नु त कस्तो रहेछ कि यहाँ त
यत्रो अघि ठुलो रहेछ क्या होइन? ठुलो रहेछ कि
सर्प मरेको का
सर्प चाहिँ यहाँ बाक्समा चाहिँ सर्प मरेर यहाँ टाउको देख्न सक्नुहुन्छ, यस्तो भएर रहेछ सुकेर। अनि हामी डर लागेको छैन नि, कहिले पनि यहाँ लाइट टाउकोमा लाइट लगाएर बस्नुभयो।
झिमे ल
यो त बाक्सै फालिदिनुपर्छ क्या।
के बरु त्यही गरिदिउँ, नचाहिने भए त।
नराख्ने भो।
क्या बो
चाहिन्न भो।
हुन्छ नि बाबु।
बन्द भयो।
फाल्न मिल्छ यहाँ बाक्सै।
कहाँ
उतिर भइसक्यो।
उता जाऊ नानी, अहिले उता थाहा त, अहिले पर पर पन्जा लाउँदै हुनुहुन्छ।
अर्को फुत्त निस्केला नि बेबी जाने।
त यहाँ हुन पनि सक्छ क्या, उता यहाँ।
हेर्न सक्छ कि थाहा हुन्न नि।
यो मम्मी त
यिनी उफ्रे कि
अझ जाने अझ एकछिन बुवाले निकाल्दै मोबाइल फोन के हुनु ल।
मान्छेले घर आएको भन्ने सुन्छन्।
चिच्याउनु होइन नानी।
आयो।
दुईटा
त्यो विषय ऊ तिमीलाई चाहिने ऊ सर्टिफिकेट छैन,
ए अँ हेर्नु त, हजुरको सर्टिफिकेट
सर्पा गाइज।
के छन् रे?
हुन पनि सक्छ।
म त क्यालकुलेटर छ।
सर्टिफिकेट हो कि के
सर्टिफिकेट छैन कि त्यो
ए नछिराइदिनु पार्नु त हजुरले बाली जानु।
यता यता नचिराल्नु, यता ए भने धुलो दाइ
छोड्नु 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 छोड्नु, राख्नु, म हट्छु। त्यसरी काँडा झर्छ नाकमा।
त्यसरी झन् छिराल्नु भयो।
सबै एकचोटि राखेपछि त्यहाँ
लु लु लु, टोक्छ मलाई, टोक्छ। लु
हैन, दुईटा
मम्मी हजुरलाई
हाल्नु त यसरी गर्दै राख्ने हो।
फाइट भएको।
चाहिने चिज होला नि त्यहाँ गएर खर्च
त्यो नखसाल्नु त, कुहिएका काँडा खस्यो भने ढुङ्गा देखिन्न हो त, टाउको देखिन्न।
सर्पको मुख हो कि के हो साथीहरू?
पैसा देऊ न, हो त कि मुसो हो?
के होइन, दाँत, यो सर्पको यहाँ दाँत हुन्छ यहाँ।
अँ अँ अँ
ए हो अनि हो ए भने नि त सुकेर अनि त्यहीँ मरेर त्यहीँ सुकेर अनि
कति मऱ्यो र बाबु, कति पुरानो आउला।
ए पुरानो पैसा
अबै साथीहरू सेङ्गा भयो मलाई त भन्दै फाल्दै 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 फाल्दै
यहाँ राख्नु न, यहाँ अहिले भोलि सफा सर्प हो क्या बाबु, म चिनिसकेको थिएँ, यस्तो हुन्छ टाउको।
ल फाल्दै त्यहीँ फाल्दै कि सिङ्कान।
त्यो है एकै ठाउँ टकटकाउनु पो पोहोर त
ल हामीले चाहिँ फाइनल्ली भन्ने हो, हामीले चाहिँ दुईवटा रुम चाहिँ बल्ल बल्ल सफा गरेर अलिअलि भ्याएर सुत्ने ठाउँ बनाएर अनि लास्टमा चाहिँ हामीले चाउचाउ पकाएर अनि चिया देखाउनु,
लबरै छैन त। यहाँ के थाहा छ र, कहाँ लबर पाइन्छ नन्नी।
सकिन्न।
रातो चिया बनाएर अनि कसैले चिया बिस्कुट अनि कसैले चाहिँ चाउचाउ बनाएर खायौँ।
कपडा देखाउनु त, खाट
कपडाको खादा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, भित्र चाहिँ हल्का फुल्का सुत्ने ठाउँ बनाएर मात्र सबै
खाना पकाउन नि भ्याइएन क्या आज त।
पार्टी खा जस्तो भयो हुनलाई बाहिर चाउचाउ
बसेर।
ल साथीहरू, ल हेर्नुहोस् यहाँ झाडी यस्तो छ कि बाटो पनि यस्तो भएको छ। गेटको चाबी ल्याउन बिर्स्यो हिजो, आज आउँछ होला। त्यहाँ माथिबाट चढेर आएको, यति झाडी अलिअलि सफा गरे बल्ल कि। यस्तो भयो। बुढीले त यता टेबल मस्काउँदैछिन् पुरै।
लेभल त्यतिको भयो नि भयो, कालो भयो त्यतिको भयो।
अँ कस्तो कालो भएको थियो होइन, यस्तो बाखा हेर्नु त, एक वर्ष नबस्दा त्यस्तो हुने रहेछ क्या पुरै। कपडाहरू सबै यता निकाले। हिजो त्यो कोठामा त अलिअलि सफा गरेको त्यो र माथि। बुवा मम्मी गफ गर्दै हुनुहुन्छ उता। गेटको चाहिँ सफा गऱ्यो, अरू गेटको सबै फालिदिएको यस्तो भए।
हेलो
बेबीले हेलो गाइज भन्दैछिन् उहाँ के समातेर उहाँ। यिनलाई त रमाइलो भइरहेको पुरै। ल हामी चाहिँ अब घर फर्किन लागेको पोखरा आज।
भर्खरै भ्याएर नि हामीले
यो यता नि घरै हो, गिजान पनि घरै हो, पोखरा नि घरै हो।
हल्का फुल्का सफा एउटा काम पऱ्यो कि हामीलाई पनि।
तर हामी चाहिँ पोखरा फर्किहाल्नु पर्ने काम पर्यो। फेरि कुसमा गएर त्यहाँ अलिकति काम छ, त्यो काम सकेर चाहिँ हामी पोखरा फर्किनु पर्ने हुन्छ। नानीको आज स्कुल छुट्यो, मन्टेश्वरीबाट फोन आउँदै थियो बेबीको, होइन छोरो?
बेबी पनि आफै हिँड्दैछिन्, बेबी पनि
बेबी त आफै हिँड्छिन् नि, अनि आजकल त डराउने कि बल्ल किरा देख्यो भने डराइहाल्छिन् के रे।
हेलो भन्दै हेलो।
बेबी हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, हेलो।
किरै छ त? हेलो, अहिले किरै छ त?
अँ आजकल त डराउने नि छोरी बल्ल। गिजान आइ नडराउने भइछिन् नि त।
सरसफाइ कार्यक्रम अझै हाम्रो सकेको छैन बिहानभरि।
सके होइन नि, एउटा रुम मात्र सफा गरियो। बिहान सफा गर्दा गर्दै भिडियो बनाउनु नि बिर्सिएछ कि,
भाइ,
व्यस्त है,
बिजी भयो अलि।
सर्प थियो गाइस, दुईटा सर्प भेट्यौँ हामीले।
सफामै व्यस्त भयो नि त। अनि अझै पनि अब कपडाहरू सुकाएको छ, जम्मै टन्नै कपडाहरू उस भयो।
मुख
पाली के भन्छ अरे दाइ? पाली, पालीमा सुकाएको छ।
पालीमा पालीमा आँगनमा सबै सुकाएको छ कपडाहरू। बुवा मम्मीलाई 2-4 दिन गाह्रै हुन्छ अब सफा गर्न, बिस्तारै बिस्तारै गरे हुन्छ होइन, एकै दिन किन सक्नु पऱ्यो र, त्यो एकै दिन सक्दा नि सकिन्न।
गाह्रो हुन्छ नि सफा गर्दा। अब त्यति दिन छोडेको भयो नि त, दिनभन्दा नि वर्षै छोडेको घर यता होइन,
हामी चाहिँ उता हो बाटो, खास हिँड्ने बाटो चाहिँ यता सर्टकट बाटो छ एउटा सानो, यही बाटोबाट जाने हो।
वर्षै छोडेको भयो नि त। कहिलेकाहीँ अब सफा गरे जस्तो वर्ष खालि सफा गर्दा अलिक फरक पर्छ नि त। तर कहिलेकाहीँ अब सफा गरे पनि कोही कुना बसेर त कुना काप्चामा कति फोहोर हुन्छ। त्यही माथि सर्पको रहेछ कि, सर्प देखाउने भनेको त बिर्सेछ।
कोदो देख्न सक्नुहुन्छ, कोदो। ए अँ त नि सर्प मरेको थियो, त्यो देखाउने भनेको त बिर्सिएछ नि त, त्यसको भिडियो बनाउने।
सर्प मरेर त्यहीँ बस्यो।
बेबी लड्यो है, आऊ छोरो ल आऊ।
बेबी लड्यो, पक्नु यहाँ लडेको देखाइदिन्छु। अहिले त मामुसँग त छैन, कोही छैन।
यताको बाटो अलि अप्ठ्यारो छ कि, फेरि यही बाटो आइयो सर्टकट पर्छ भनेर। छोरी चाहिँ लडिन्। बेबीको कहाँ लगाएर खोइ, माटै माटो लगाएको छ होइन यहाँ त।
यहाँलाई यहाँ
केही नि हुन्न,
हिँड्न जान्नुपर्छ नि त होइन ड्याडी, यस्तोमा नि।
मलाई मजाले
ल साथीहरू, हामी चाहिँ हिँड्दै हिँड्दै गर्मी, यस्तो गर्मी छ फेरि भन्नुहुन्छ भने उफू, भर्खरै तल झर्दैछौँ।
के छ
अब चाहिँ हल्का ढलान बाटो आएको छ, ढलान बाटो आउने सिधै तल जाने छ फेरि। देख्न सक्नुहुन्छ यहाँको भ्यू। गर्मी हुँदै पनि हाम्रो एउटा काम परेको हुनाले हामी छिटो जानु पर्यो।
हिउँदोमा नटेक है, हिउँदोमा नटेक है।
छिटो गएर अनि कुस्मातिर गएर हामी चाहिँ फर्किनु पर्ने हुन्छ।
हिउँदोमा देखिन्छ
मदी खोला देख्न सक्नुहुन्छ यहाँबाट, मदी खोला दोबिल्ला अन्त
ओह्रालो।
यसरी
यहाँको भ्यू। ओ my God.
हेर्नु न।
हामी चाहिँ भर्खर गातार आइपुगेर नानीहरू आउँदैछन्। यहाँ मदी खोलाको भ्यू देख्न सक्नुहुन्छ, यत्रो भएको छ, कति ठुलो मजाले बगिरहेको छ मदी खोला। अनि भर्खरै अब चाहिँ हामी बाइक यहीँ राखेको छौँ। बाइक लिएर चाहिँ हामी कुसुम पर्वत जानुपर्ने हुन्छ। अनि त्यहाँपछि डाइरेक्ट पोखरा जान्छौँ। हामी चाहिँ भर्खर अब दोबिल्ला आइपुग्यौँ। अब दोबिल्लाबाट कुस्मा जान्छौँ। यहाँभित्र राखेको थियौँ, अब त्यहाँबाट निकाल्दै हुनुहुन्छ बाइक चाहिँ। अब हामी जानुपर्ने हुन्छ कुस्मा। बेबी चाहिँ मामा घर जान पाएर खुसी भएछिन्। बा कति फोहोर भएको है धुलोले गर्दा। पोल्यो, तातो छ अब यहाँ त, तातो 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 तातो।